नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। बैंक खातामा रहेको रकम चोरीका घटना बढ्दै, अनधिकृत लिंक नखोल्न नेपाल प्रहरीको आग्रह। आज कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा पानी पर्ने सम्भावना। बीपी राजमार्गमा पूर्व जानकारी लिएर मात्र यात्रा गर्न अनुरोध। सुनको भाव तोलामा 5,800 रुपियाँले बढ्यो, तोलाको 2,96,800 रुपियाँमा कारोबार। बांग्लादेशमा 2 महिनामा दादुरा रोगका कारण कम्तीमा 300 बालबालिकाको ज्यान गयो। 6 महिनादेखि 5 वर्षसम्मका बालबालिका सबैभन्दा धेरै प्रभावित। र आईपीएल क्रिकेटमा आज सनराइजर्स हैदराबाद र पञ्जाब किङ्स खेल्दै। नेपाल खबरमा अब पूरा खबर। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले विद्युतीय कारोबार सम्बन्धी विभिन्न ऐप र प्रणालीको प्रयोग गरेर बैंक तथा वित्तीय संस्थाको खातामा रहेको रकम चोरी भइरहेकाले सावधानी अपनाउन आग्रह गरेको छ। ब्यूरोले सूचना मार्फत विभिन्न व्यक्तिको मोबाइलमा कनेक्ट आईपीएससँग मिल्दोजुल्दो नाम राखेर विभिन्न मोबाइल नम्बर तथा विभिन्न अलर्ट पठाउने गरेको पाइएको जनाएको छ। प्रयोगकर्तालाई फिसिङ लिंक पठाई व्यक्तिगत विवरण र बैंक खातामा अनधिकृत पहुँच पुर्याई ठूलो मात्रामा बैंक खाताको रकम चोरी गर्ने प्रवृत्ति बढ्दै गएको ब्यूरोको भनाइ छ। ब्यूरोले यस्ता अनधिकृत लिंक नखोल्न तथा सचेत रहन सबैमा आग्रह गरेको सीआईबीका प्रवक्ता दिलीप कुमार गिरीले जानकारी दिनुभयो। आज कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा पानी पर्ने सम्भावना छ। गैराती र आज बिहान पूर्वका धेरैजसो जिल्लामा पानी परेको थियो। अहिले नेपालमा पश्चिमी र स्थानीय वायु तथा नेपालको पूर्वी भाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यूनचापीय क्षेत्रको प्रभाव रहेको छ। मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेश लगायत बाँकी हिमाली र पहाड़ी भागमा अहिले साधारणतया बादल लागेको छ भने तराई भागमा आंशिक बादल लागेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत बाँकी प्रदेशका पहाड़ी र हिमाली भेगमा साधारणतया बादल लाग्ने र बाँकी तराई भूभागमा आंशिक बादल लाग्नेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँ तथा बाँकी प्रदेशका थोरै ठाउँमा मेघगर्जन र चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको छ भने उच्च क्षेत्रमा हिमपातको सम्भावना छ। त्यसैगरी आज राति कोशी प्रदेशको केही ठाउँ, मधेस तथा बागमती र गण्डकी प्रदेशका हिमाल तथा पहाड़ी भेगका थोरै ठाउँमा मेघगर्जन चट्याङ सहित मध्यम वर्षा तथा बाँकी प्रदेशका हिमाली एक दुई ठाउँमा मेघगर्जन चट्याङ सहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। मेघगर्जन र चट्याङ सहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेका क्षेत्रमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। वर्षाका कारण प्राय दैनिक राजमार्ग अवरुद्ध हुने भएपछि बीपी राजमार्गमा अवस्था बुझेर मात्रै यात्रा गर्न सुरक्षा निकायले आग्रह गरेको छ। जिल्ला सुरक्षा समितिले हिजो मंगलबारदेखि राजमार्गमा रातको समयमा आवागमन बन्द गरेको छ। समितिले जोखिमका कारण बेलुकी 5 बजेदेखि बिहान 5 बजेसम्म आवागमन बन्द गराएको हो। पानी पर्दा रोसी खोलामा बाढी आउने र खोलाको सतह बढेर डाइभर्सन बगाउँदा सड़क अवरुद्ध हुने गरेकाले रातको समयमा अनिश्चितकालीन राजमार्ग बन्द गराएको जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक रविन विष्टले जानकारी दिनुभयो। उहाँका अनुसार मौसमी अवस्था अनुसार पुनः राजमार्ग आवागमन नियमित बारे सूचना मार्फत जानकारी गराइनेछ। काभ्रेको नवबुद्ध नगरपालिकाको चौकी डाँडादेखि सिन्धुलीको नेपालथोकसम्मका विभिन्न ठाउँमा अस्थायी डाइभर्सन बगाउँदा पटक पटक सड़क अवरुद्ध हुँदै आएको छ। विगतमा चौकी डाँडा, रोसी तथा सिन्धुलीको नेपालथोक क्षेत्रमा 18 किलोमिटर सड़क बगाएपछि खोलामै डाइभर्सन निर्माण गरी आवागमन सञ्चालन गरिएको थियो। अहिले त्यस क्षेत्रमा स्थायी सड़क निर्माण भइरहेको डिभिजन सड़क कार्यालय भक्तपुरले जनाएको छ। आज बुधबार सुनचाँदीको भाव बढेको छ। सुनको भाव आज तोलामा 5,800 रुपियाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। भाव बढेर सुन आज तोलाको 2,96,800 रुपियाँमा कारोबार भइरहेको छ। यसअघि हिजो मंगलबार सुनको भाव तोलाको 2,91,000 रुपियाँ थियो। यस्तै आज चाँदीको भाव पनि तोलामा 175 रुपियाँले बढेको छ। चाँदी आज तोलामा 5,055 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। यसअघि हिजो चाँदीको भाव तोलाको 4,880 रुपियाँ थियो।
उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा रूपन्देहीमा क्यासिनोमा जुवातास खेलिरहेका 19 जना नेपाली पक्राउ, चितवनको प्रहरी स्कुलका विद्यार्थी र कर्मचारीलाई विपदबाट जोगिन अभिमुखीकरण लगायतका खबर बाँकी नै छन्, सुन्दै गर्नुहोला।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
विगत 39 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। यतिन्जेल हामीले बैंक खातामा रहेको रकम चोरीका घटना बढ्दै अनधिकृत लिंक नखोल्न प्रहरीको आग्रह, बीपी राजमार्गमा पूर्व जानकारी लिएर मात्र यात्रा गर्न अनुरोध लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल खबरमा अब थप खबरहरू। रूपन्देहीको सिद्धार्थनगरमा रहेको एक क्यासिनोमा जुवातास खेलिरहेका 19 जना नेपाली नागरिक पक्राउ परेका छन्। लुम्बिनी प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय रूपन्देहीको संयुक्त टोलीले सिद्धार्थनगर नगरपालिका 10 मा रहेको होटल गौतम बुद्ध इन्टरनेशनलभित्र सञ्चालित रोयल कालिङ्ग क्यासिनोमा गैराती छापा मारेर उनीहरूलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक कृष्ण बहादुर चन्दका अनुसार पक्राउ पर्नेमा क्यासिनो व्यवस्थापनमा संलग्न 4 जना र जुवातास खेलिरहेका 15 जना रहेका छन्। उनीहरूको साथबाट 95,500 रुपियाँ, 17 थान मोबाइल र 50 थान क्यासिनो क्वाइन बरामद गरिएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चितवनको नेपाल प्रहरी स्कुल शान्तिपुरले शैक्षिक सत्रको शुरूआतमा विद्यालयमा अध्ययनरत विद्यार्थी, शिक्षक तथा कर्मचारीलाई विपत्तीय घटनाबाट हुन सक्ने क्षति न्यूनीकरणबारे प्रशिक्षण दिएको छ। आकस्मिक घटना जस्तै भूकम्प, आगलागी, चट्याङ, हावाहुरी आउँदा के कसरी सुरक्षित रहने, शिक्षक एवं कर्मचारीले यस्तो बेला के कस्ता काम गर्ने भन्ने विषयमा नमुना अभ्यास समेत गरी सचेतनामूलक अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको छ। अभ्यासको क्रममा भूकम्प आएको एउटा काल्पनिक घटना मार्फत विद्यार्थीलाई कक्षा कोठामा हुँदा कसरी सुरक्षित रहने, कक्षामा भएका शिक्षकले के कस्तो भूमिका अपनाउने, विद्यालयको सुरक्षित ठाउँ छनौट लगायतका विषयमा अभ्यास गराइएको छ। अभ्यास मार्फत घाइते विद्यार्थीको उपचार, खोज तलास तथा अन्य निकायसँग समन्वयबारे पनि जानकारी प्रदान गरिएको छ। अब विदेशको खबर। बंगलादेशमा दादुराको प्रकोपका कारण मार्चदेखि अहिलेसम्म 311 जना बालबालिकाको ज्यान गएको छ। पछिल्लो समय बंगलादेशमा दादुराको संक्रमण तीव्र रूपमा फैलिरहेको छ। अस्ति सोमबार मात्रै झण्डै 20 बालबालिकाको ज्यान गएको बंगलादेशी संचार माध्यमले जनाएका छन्। स्वास्थ्य अधिकारीहरूका अनुसार पछिल्लो 50 दिनमा 300 भन्दा धेरै बालबालिकाको ज्यान गएको हो। शंकास्पद बिरामीहरूको संख्या 47,000 भन्दा धेरै पुगेको the daily स्टारले जनाएको छ। 6 महिनादेखि 5 वर्षसम्मका बालबालिका सबैभन्दा धेरै प्रभावित छन्। देशभरका अस्पतालमा दादुराको लक्षण देखिएका 1456 बिरामी भर्ना भएका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार दादुरा छिटो फैलने साना बालबालिकाका लागि घातक संक्रामक रोग हो। यसले ज्वरो, रुगाखोकी तथा श्वास प्रश्वास सम्बन्धी समस्या निम्त्याउने गर्छ। बंगलादेशमा पछिल्लो राजनैतिक अस्थिरताका कारण दादुरा विरुद्धको खोप अभियान प्रभावित भएको खबरमा उल्लेख छ। अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा आज सनराइजर्स हैदराबाद र पन्जाब किङ्स खेल्दैछन्। यो खेल हैदराबादमा नेपाली समयअनुसार बेलुकी 7:45 बजे शुरू हुनेछ। आइपीएलमा अहिलेसम्म हैदराबाद र पन्जाबले 25 पटक खेलेका छन्, जसमा हैदराबादले 17 पटक जित्दा पन्जाबले 8 खेल जितेको छ।
अंक तालिकामा पंजाब 9 खेलमा 13 अंकसहित शीर्ष स्थानमा र 10 खेलमा 12 अंकसहित हैदराबाद तेस्रो स्थानमा छ। यसअघि हिजो बेलुका भएको खेलमा चेन्नई सुपर किङ्सले दिल्ली क्यापिटल्सलाई 8 विकेटले हराएको थियो। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। बैंक खातामा रहेको रकम चोरीका घटना बढ्दै अनधिकृत लिंक नखोल्न नेपाल प्रहरीको आग्रह। आज कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा पानी पर्ने सम्भावना। बीपी राजमार्गमा पूर्व जानकारी लिएर मात्र यात्रा गर्न अनुरोध। सुनको भाव तोलामा 5,800 रुपियाँले बढ्यो, तोलाको 2,96,800 रुपियाँमा कारोबार। बंगलादेशमा 2 महिनामा दादुरा रोगका कारण कम्तीमा 300 बालबालिकाको ज्यान गयो। 6 महिनादेखि 5 वर्षसम्मका बालबालिका सबैभन्दा धेरै प्रभावित। र आइपीएल क्रिकेटमा आज सनराइजर्स हैदराबाद र पञ्जाब किङ्स खेल्दै। दिउँसो 12 बजेको नेपाल खबर सकियो। दिउँसो 3 बजे नेपाल खबर लिएर फेरि आउनेछौ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज र उज्यालो अनलाइन.com पढ्दै र सुन्दै गर्नुहोला। शरीरलाई स्वस्थ राख्न प्रशस्त पानी पिउने गरौं। नमस्कार।